हाम्रो सायुहाङ छोरा अस्ति उसको चमाको भाइ हेर्नु गएको थियो है। अनि जाँदाखेरि बिहान खाजा खाएर गएको बिहान, अनि उसले बाटोमा सबै भमिट गर्यो कि गाडीमा जाँदाखेरि सबै माथिदेखि तलसम्म भमिट गर्यो। अनि आधी बाटोमा लुगा पनि फेरि अर्को एक्स्ट्रा बोकेकै थिइनँ मैले। अनि आधी बाटोमा गएर उसको पापाले चाहिँ, म चाहिँ गाडीभित्रै थिएँ, बाबुलाई अब नाङ्गै थियो नि त। अनि गाडीमा अनि बाबुको लुगा किनेर ल्याइदिनु है भनेर, तल र माथि सेट ल्याइदिनु है भनेको त उसको पापाले ल्याइदिएको लुगा हेर्नु न यहाँ। ओ my God, यो के मुमिनको त्यो छुच्ची केटी थियो नि, के हो नाम पनि बिर्सेँ, सानुमाया। सानुमायाको लुगा ल्याइदिएछ केटीको क्या, तै पनि हेर्नु त छोरा मान्छेलाई। लु यस्तो यस्तो ल, यस्तो सानुमाया यस्तो प्रिन्ट भएको लुगा ल्याइदिएको। कनिचिवा। यस्तो प्रिन्ट भएको लुगा ल्याइदिनु भएछ, के खालको मान्छे हेर्नु त, के अचम्म लाग्ने के। अब त अब के गर्नु है, मैले गरिनँ भने, मैले हेरिनँ भने त केही जान्नुहुन्न, केही सक्नुहुन्न कि। मेरो बुढा त त्यस्तो हुनुहुन्छ। ए हेर्नु न, यो कस्तो फेरि छुच्ची न छुच्ची लुगा ल्याइदिएको कि यो केटी, तीमाथि यो छुच्चो न छुच्चो केटी के, तीमाथि छोरा कम्तीको छुच्चो छैन, यस्तो लुगा लाएर त झन् महा छुच्चो हुन्छ जस्तो लाग्ने कि। केटीको लुगा लाएर ल्याइदिएको छु, यहाँ पार्कमा खेल्नु आएको। के गर्नु अब, लगाइदिनै पर्यो।